बाहिर चर्चा भएको जस्तो होइन, फेरि एकताबद्ध भएर दुनियाँलाई फेरि एकपल्ट आश्चर्यचकित पार्दै एकताबद्ध भएर अगाडि जानेछ। अब आज चाहिँ 11 जना कमरेडहरूले बोल्नुभयो। सबभन्दा पहिला हरिबोल गजुरेल उपमहासचिव, स्थायी समिति सदस्य सत्य पहाडी, आयोगका संयोजक कुबेर ओली, खगराज भट्ट स्थायी समिति सदस्य, डिलाराम आचार्य सचिव, विश्वनाथ शाह स्थायी समिति सदस्य, श्रीराम ढकाल पार्टीको मुख्य सचिव एवं कोषाध्यक्ष, गिरिराजमणि पोखरेल उपमहासचिव, लीलामणि पोखरेल सचिव, नन्दकुमार प्रसाई सल्लाहकार परिषदको अध्यक्ष, देव गुरुङ महासचिव। यतिजनाले राख्नुभयो। आज चाहिँ यो सबै राखिसक्दा के कुरा स्पष्ट भयो भने धेरै उच्च स्तरको जनवादको अभ्यास भयो। त्यो उच्च स्तरको जनवादले एउटा उच्च स्तरको केन्द्रीकरण पैदा भएको छ र अब आज बोल्ने क्रम सिद्धियो र पर्सि 11 बजेदेखि बैठक सुरु हुन्छ। त्यो बैठकमा अध्यक्षले उठेका प्रश्नहरू र आगामी कामको दिशानिर्देश गर्नुहुनेछ। पर्सिको बैठकमा दिशानिर्देशन गरिसकेपछि पनि एउटा चाहिँ प्रतिवेदन उहाँले तयार पार्नुहुन्छ। त्यो प्रतिवेदन फेरि व्यापक छलफलका बीचबाट प्रतिवेदन केन्द्रीय समितिमा लगिनेछ। केन्द्रीय समितिमा लगेर अब त्यसलाई चाहिँ फेरि व्यापक विस्तृत छलफल गरेर नयाँ योजनाका साथ हामी जनतामा जाने कार्यक्रम बनाउँछौँ। त्यो कार्यक्रममा जस्तो आज उठेका प्रश्नहरूको बारेमा म भन्छु अनि तपाईँका प्रश्न म सुन्छु। आज बोल्ने प्राय कमरेडहरूले आन्तरिक अनुशासन मजबुत बनाउनु पर्ने, पार्टीका राजनीतिक गतिविधिहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्ने, विचार संश्लेषणको बहसलाई सघन बनाउनु पर्ने, नवपरिवर्तनमा जोड दिनुपर्ने, सबैले पार्टीको आन्तरिक एकतामा सर्वाधिक चाहिँ जोड दिनुपर्ने भनेका छन्। अब आत्मनिर्भरता, त्यो आत्मनिर्भरता भने चाहिँ अब पार्टीभित्र पनि देशमा पनि र त्यो आर्थिक रूपमा मात्रै होइन, त्यो समग्र रूपमा आत्मनिर्भरता, आत्मस्वाभिमान र राष्ट्रिय स्वाभिमान कायम गर्नुपर्ने भनेको छ। र आज सबैले जोड दिएर भनेको कुरा चाहिँ के हो भने यो बेला नेतृत्वलाई सबल सुदृढ बनाउने कुरा नै सर्वाधिक महत्त्वको कुरा हो। बरु कमरेडहरूले के भन्नुभएको छ भने खबरदार नेतृत्वले यो बेलामा चाहिँ यो चाहिँ सामान्य प्रश्न उठ्ने बित्तिकै नेतृत्व छोड्नु हुँदैन, किनभने यो चाहिँ नेतृत्वले अब आन्तरिक रूपमा बाह्य रूपमा होइन यो परिवर्तन उल्ट्याउनका लागि जुन घेराबन्दी भएको छ नि, यो घेराबन्दी चाहिँ अरूबाट तोड्न सम्भव छैन। त्यसकारण नेतृत्वले यो घेराबन्दी तोड्नका लागि दृढतापूर्वक नेतृत्व गर्नुपर्छ र अहिले नेतृत्वको विकल्प छैन भन्ने कुरा चाहिँ आज सबै बोल्ने कमरेडहरूले जोरदार रूपमा राख्नु भएको छ। र अब के पनि चाहिँ सबैको भाव छ भने नयाँ प्रतिबद्धता, नयाँ सङ्कल्प साथ अगाडि बढ्नुपर्छ भन्ने छ।
जस्तो यो जुन नेतृत्वको कुराहरूमा त त्यो उठिहाले, यो नयाँ कार्यक्रम र नयाँ सँगसँगै जस्तो अहिले पछिल्लो समय चाहिँ यो उत्तराधिकारीको सवालको विषयमा सधैँभरि एउटै नेतृत्व भन्ने कुराहरूको सवाल पछिल्लो समय आजको बैठकमा यी कुराहरूमा कस्तो नेताहरूको कुराहरू आए?
यसमा चाहिँ अब हामीले सैद्धान्तिक नीतिगत होइन साङ्गठनिक विधिगत छलफल त गर्नुपर्छ तर फेरि नेतृत्व भने त फेरि कुनै एउटा चाहिँ रातारात तयार हुने कुरा होइन। नेतृत्वको प्रश्न नै के प्रश्न हो, यो चाहिँ भनौँ न धेरै महत्त्वपूर्ण कुरा हो। अझ फेरि सबै पार्टीका लागि यो महत्त्वपूर्ण हुन्छ। कम्युनिस्ट पार्टीको नेतृत्व भने चाहिँ त्यो फेरि विशिष्ट प्रकारको हुन्छ, त्यसका लागि चाहिँ निकै लामो तयारी चाहिन्छ। मैले भनिहालेँ, वैचारिक, सैद्धान्तिक होइन, साङ्गठनिक, विधिगत होइन, त्यसको एउटा मेकानिजम, यी सबै चाहिन्छ। बहस, सैद्धान्तिक बहस ठिक छ होइन, त्यसले चाहिँ उत्तराधिकारीको लामबन्दी बनाउने होइन, त्यसको जत्थेबन्दी बनाउने कुरामा चाहिँ सर्वाधिक ध्यान दिनुपर्छ। तर अहिले जुन परिस्थिति छ नि, राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा, वास्तवमा अहिले असाध्यै धेरै परिस्थिति चाहिँ तरल बनेर गइरहेको छ, राष्ट्रिय रूपमा नै अन्तर्राष्ट्रिय रूपमा नै। यो तरल परिस्थितिमा, यो जटिल र पेचिलो परिस्थितिमा र सबैले चाहिँ आफ्नो स्थितिलाई सुदृढ गर्न लागिरहेका छन् होइन, बाह्य रूपमा पनि आन्तरिक रूपमा पनि सबै वर्गहरू चाहिँ अहिले आफ्नो तयारीमा छन्। हामीले पनि होइन, यो सर्वहारा वर्गीय पार्टी नै हो हाम्रो पार्टी होइन, तल्लो वर्गको पार्टी अथवा देशभक्त र प्रगतिशीलहरूको चाहिँ प्रगतिशीलहरूलाई चाहिँ एकताबद्ध गर्ने होइन, हाम्रो वर्गलाई नै एकताबद्ध गर्ने, हाम्रा मित्रहरूलाई नै एकताबद्ध गर्ने गरेर मात्रै चाहिँ अहिलेको जुन देशभित्र पनि र विश्वस्तरमा नै देखिएका समस्याहरू, देशभित्रको समस्या समाधान गर्न त हामीले नेतृत्व नै गर्नुपर्छ। विश्वस्तरमा देखिएका समस्या समाधान गर्न नि हामीले कहीँ न कहीँ कुनै न कुनै रूपमा योगदान गर्नुपर्ने स्थितिमा अहिले विश्व आइपुगेको छ। देशभित्रको समस्या समाधान गर्न नेतृत्व गर्ने, विश्व स्तरमा देखिएका समस्याको समाधान गर्न आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने र आफू आफ्नो तर्फबाट सक्दो योगदान गर्ने।
अर्को चाहिँ जस्तो दाइ यस बिचमा जसरी नेतृत्व हस्तान्तरणको कुरा आइरहँदाखेरि बाहिरी रूपमा एक खालको यस्तो चर्चा परिचर्चा भयो कि अब यसलाई सम्बोधन गर्न सकिएन भने माओवादी चाहिँ विभाजनको फेरि पनि एउटा खालको चक्रव्यूहमा फस्यो। अर्थात् भनौँ एउटा चाहिँ यो खालको नेतृत्वप्रति असन्तुष्टिको विषय र हस्तान्तरणकै विषयलाई सम्बोधन हुन सकेन भने माओवादीमा फेरि अर्को खालको विभाजन आउने भयो भन्ने खालको जुन चर्चा परिचर्चा छ, त्यो सङ्केत देखिन्छ यो अन्तिम लगभग अब जवाब दिन त बाँकी छ, यहाँसम्म आइपुग्दाखेरिको सङ्केत।
यसो के देखिन्छ त भन्दाखेरि नेतृत्वको विकल्प छैन भन्ने कुरा होइन, आजसम्मको स्थायी समितिको 25 गतेदेखि आजसम्मको बैठकबाट धेरै राम्रोसित स्थापित भएको छ। र म तपाईँलाई चाहिँ के विश्वास दिलाउन चाहन्छु भने फेरि हाम्रो पार्टी यो चाहिँ उच्च स्तरको जनवादी अभ्यासको बिचबाट जुन छलफल भएको छ नि, हाम्रो पार्टी बाहिर चर्चा भएको जस्तो होइन, फेरि एकताबद्ध भएर दुनियाँलाई फेरि एकपल्ट आश्चर्यचकित पार्दै एकताबद्ध भएर अगाडि जानेछ। कुनै प्रकारको चाहिँ ऊ हुँदैन। म फेरि जोड दिएर भन्छु, पार्टी एकताबद्ध हुन्छ। किनभने हामीले त्यो एकताबद्ध गर्ने वैज्ञानिक विधि के अपनायौँ त भन्दाखेरि छलफल, फेरि पनि छलफल, गम्भीर छलफल, जीवन्त होइन जनवादी छलफलका बिचबाट एकताबद्ध हुने कुरा आज चाहिँ सुनिश्चित भइसकेको छ।
हजुर।
अब उहाँले जवाफ दिएपछि त त्यो अर्को उचाइमा जान्छ।
अन्तमा चाहिँ जस्तो अब कसरी अगाडि बढ्छ तपाईँहरूको कार्यक्रम अगाडि सँगसँगै विशेष महाधिवेशनसम्म जाने, अर्थात् यो क्रम कसरी अगाडि बढ्छ? अब स्थायी कमिटी लगभग एक दिन पछाडि एक दुई दिन पछाडि सकिएला, त्यस पछाडिको प्रक्रिया के हुन्छ त?
अब अन्तिम संश्लेषण त पर्सि हुन्छ होइन, पर्सि नै हामी पनि फेरि कुरा गर्नेछौँ।
हजुर।
तर मैले अहिले अध्यक्षको चाहिँ सामान्य दिशानिर्देशलाई बुझ्दाखेरि चाहिँ यो स्थायी समितिको बैठकमा उहाँले एउटा मार्गचित्र प्रस्तुत गर्नुहुन्छ, त्यो मार्गचित्र पनि प्रस्तुत गर्नुहुन्छ। अर्कातिर चाहिँ अहिलेसम्म जे जति छलफल भयो नि, यो छलफलको आधारमा उहाँले एउटा दस्तावेज तयार गर्नुभयो। त्यो दस्तावेज तयार गरिसकेपछि पनि कार्यालय स्थायी समितिमा पनि फेरि छलफल गरेर त्यो केन्द्रीय समितिमा प्रस्तुत गरिन्छ। त्यो केन्द्रीय समितिमा प्रस्तुत गरिसकेपछि अनि नयाँ नीति, कार्यक्रम र योजनासहित हामी जनतामा जाने कार्यक्रम बनाउँछौँ, अभियान बनाउँछौँ, त्यो अभियान भएर जान्छ। अहिले मोटामोटी यही हो।